आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
आत्मसंयम नगुमाउनुहोस्। जय मसीह। आज सोमवार जनवरी 13 तारिक पुष 29 गते। आजको बाइबली खण्ड हितोपदेशको पुस्तक 14 अध्यायको 17 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, रिसाहा मानिसले मूर्ख कामहरू गर्छ। जब कसैले आत्मसंयम गुमाउँछ र झट्टै रिसाउँछ, उसको प्रतिक्रियालाई वर्णन गर्न अंग्रेजी भाषामा प्रयोग गरिने एक प्रचलित अभिव्यक्ति चाहिँ हातो फुस्काउनु भन्ने हो। यो वाक्यांशले हथौडाको टाउकोलाई बुझाउँदछ, जुन तपाईले त्यसलाई प्रयोग गर्ने प्रयास गर्दा बिँडबाट खुस्केर जान्छ। परिणामस्वरूप धेरै अप्रिय घटनाहरू घट्न पुग्छन्। पहिलो, हथौडा बेकार बन्छ। तपाईको सन्देश अति महत्त्वपूर्ण हुन सक्छ, तर तपाईले जुन तरिकाले त्यो बताउनुहुन्छ त्यसले तपाईले चाहनुभएका परिणामहरू पाउनुहुन्छ या पाउनुहुन्न भन्ने कुरा निर्धारण गर्दछ। सरल रूपमा भन्नुपर्दा जब मानिसले तपाईलाई गम्भीरतासाथ लिँदैनन्, तपाईले आशा गर्नुभएको परिणाम प्राप्त गर्नुहुने छैन। दोस्रो, हथौडाको टाउकोले क्षति पुर्याउँछ। नियन्त्रण बाहिर फुत्केर गएपछि त्यसले आफ्नो बाटोमा आउने कुनै पनि कुरालाई क्षति पुर्याउने सम्भावना हुन्छ। रीसमा बोलिएका शब्दहरूले चोट लगाउँछन् र कहिलेकाहीँ ती चोटहरू जीवनभर रहन सक्छन्। याकुबका यी वचनहरू सान्दर्भिक छन्। मेरा प्रिय भाइहरू, यो कुरा जान, प्रत्येक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा धीमा हुनुपर्छ, किनकि मानिसको रीसले परमेश्वरको धार्मिकता ल्याउँदैन। यो कुरा तपाईले याकुबको पुस्तक 1 अध्यायको 19 र 20 पदमा हेर्न सक्नुहुन्छ। तेस्रो, हथौडा र क्षति दुवैको मर्मत सम्भार गर्न लामो समय लाग्न सक्छ। कतिपय अवस्थामा त्यस्तो मर्मत सुधार सम्भव नै हुन्छ। तपाईले आफ्नो रिस पोखाउनु अघि सम्झनु पर्ने धर्मशास्त्रका केही खण्डहरू यहाँ छन्। फेरि रिसाहा मानिसले मूर्ख कामहरू गर्छ। रिसाउन छोड र क्रोधलाई त्याग। चर्को नमान, यसले खराबी गर्नतिर मात्र ढल्काउँछ। यो कुरा तपाईले भजन सङ्ग्रह 37 को 8 पदमा हेर्न सक्नुहुन्छ। मानिसको बुद्धिले त्यसलाई धैर्य दिन्छ। चित्त दुखाएका कुराप्रति आँखा चिम्लनु त्यसको लागि महिमा हो। यो कुरा तपाईले हितोपदेशको पुस्तक 19 अध्यायको 11 पदमा हेर्न सक्नुहुन्छ। मनमा झट्टै नरिसाउ, किनभने रिस त मूर्खहरूको काखैमा बसेको हुन्छ। यो कुरा तपाईले उपदेशको पुस्तक 7 अध्यायको 9 पदमा हेर्न सक्नुहुन्छ। यसरी झट्टै रिसाउनु कहिले बुद्धिमानी हुँदैन। यसकारण आजको वचन छ, रिसमा आत्मसंयम नगुमाउनुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9851181147, 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।